यस प्रस्तुतिमा हामी नेपालको आधुनिक इतिहासका एक अत्यन्तै महत्त्वपूर्ण र सधैँ सम्झिरहने व्यक्तित्वको जीवनलाई फर्केर हेर्दैछौँ। नेपालका दशौं शाहवंशीय राजा वीरेन्द्र वीर विक्रम शाह। एउटा निरङ्कुश राजतन्त्रको सर्वोच्च शिखरबाट एउटा सम्मानित र लोकतान्त्रिक संवैधानिक राष्ट्रप्रमुख बन्नुभएका राजा वीरेन्द्रको यो यात्रा निकै रोचक छ र उहाँलाई इतिहासले जनताका राजाको रूपमै चिन्ने गर्छ।
अब यो सामग्रीमा हामी मुख्यतया उहाँको राज्यारोहण र प्रारम्भिक शासनकालदेखि लिएर उहाँको दुखद अन्त्यसम्मका यी पाँचवटा विषयवस्तुहरूलाई समेट्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
पहिलो खण्ड, उहाँको प्रारम्भिक जीवन र शिक्षाबाट अघि बढौं।
हामी एकछिन कल्पना गरौँ त, जम्मा 26 वर्षको उमेरमा सिङ्गो देशको भार काँधमा आउनु कस्तो होला। विक्रम सम्वत 2002 सालमा नारायणहिटी दरबारमा जन्मिनुभएका उहाँको जीवन आफ्नै गतिमा चल्दै थियो, तर पिता राजा महेन्द्रको आकस्मिक निधनले सबै कुरा बदलिदियो। विक्रम सम्वत 2028 सालमा उहाँले राजगद्दी सम्हाल्नु पर्यो र त्यसको केही वर्षपछि 2031 सालमा मात्रै उहाँको औपचारिक राज्याभिषेक भयो।
एउटा एकदमै चाखलाग्दो कुरा के छ भने आधुनिक विश्वव्यापी शिक्षा प्राप्त गर्ने उहाँ नेपालकै पहिलो राजा हुनुहुन्थ्यो। दार्जिलिङको सेन्ट जोसेफदेखि बेलायतको प्रसिद्ध इटन कलेज, जापानको टोकियो विश्वविद्यालय हुँदै अमेरिकाको हार्वर्डसम्म पुगेर उहाँले पढ्नुभयो। एउटा परम्परागत र बन्द समाजको नेतृत्व गर्नुपर्ने व्यक्तिले यस्तो आधुनिक शिक्षा पाउनु साँच्चै नै परम्परा र आधुनिकता बीचको गजबको सङ्गम थियो।
अब हामी आजको हाम्रो एउटा मुख्य फोकस राज्यारोहण र प्रारम्भिक शासनकालतर्फ प्रवेश गर्दैछौँ।
सत्ता सम्हाल्दा देशको अवस्था कस्तो थियो त? उहाँले विरासतमा यस्तो पञ्चायती व्यवस्था पाउनु भएको थियो जहाँ राजनीतिक दलहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध थियो। सम्पूर्ण शक्ति नारायणहिटी दरबारभित्रै केन्द्रित थियो। विश्वभरको खुलापन र आधुनिकता देखेर फर्केका एक युवा राजाका लागि यो पक्कै पनि एउटा अत्यन्तै जटिल राजनीतिक यथार्थ थियो।
तर उहाँ दरबारको चार पर्खालभित्र मात्रै खुम्चिएर बस्नु भएन। सन्तुलित विकासका लागि भन्दै उहाँले सिङ्गो देशलाई 5 विकास क्षेत्रमा विभाजन गर्नुभयो। र अर्को महत्त्वपूर्ण कुरा, देश दर्शन मार्फत उहाँ हरेक वर्ष आफै गाउँ-गाउँ पुग्नुहुन्थ्यो। यसले उहाँलाई भुइँ मान्छेसँग प्रत्यक्ष जोडिने र देशको वास्तविक अवस्था आफ्नै आँखाले देख्ने अवसर दियो।
अनि यहाँनिर एउटा ऐतिहासिक मोड आउँछ। देशमा बढ्दै गएको राजनीतिक असन्तोषपछि विक्रम सम्वत 2037 सालमा जनमत संग्रह भयो। नतिजा हेर्दा 55%ले सुधारिएको पञ्चायत रोजे पनि 45%को ठूलो हिस्साले बहुदलीय व्यवस्थाको पक्षमा भोट हालेका थिए। नतिजा एकदमै साँगुरो थियो। यसले देश ठूलो राजनीतिक परिवर्तनको पर्खाइमा छ भन्ने एकदमै स्पष्ट सन्देश दिएको थियो।
त्यही परिवर्तनको लहरले कसरी प्रजातन्त्र र संवैधानिक राजतन्त्रको युग ल्यायो, अब त्यता लागौं।
यो स्लाइडले त्यो ठूलो ऐतिहासिक रूपान्तरणलाई एकदमै प्रष्ट पार्छ। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि नेपाली इतिहासले कोल्टे फेर्यो। जनताको भावना बुझेर उहाँले पञ्चायती व्यवस्थाको अन्त्य गर्नुभयो र विक्रम सम्वत 2047 सालमा नयाँ संविधान जारी गर्दै राज्यको सम्पूर्ण सार्वभौम सत्ता जनतामै निहित गरिदिनुभयो। एउटा निरङ्कुश शासकबाट संवैधानिक राष्ट्र प्रमुख बन्ने उहाँको यो यात्रा निकै असाधारण थियो।
यसको चुरो कुरो के हो भने नि, आफ्नो शक्ति स्वेच्छाले जनतालाई सुम्पिँदा उहाँ कमजोर हुनु भएन। इतिहासमा बिरलै यस्ता शासक पाइन्छन्। आफ्नो शक्ति कटौती गरेर उहाँले आफूलाई जनताको हृदयमा झन विशाल र लोकप्रिय बनाउनुभयो। उहाँ साँच्ची नै एउटा प्रजातान्त्रिक राजाको रूपमा स्थापित हुनुभयो।
अब सरसर्ती हेरौँ उहाँका प्रमुख कूटनीतिक तथा राष्ट्रिय योगदानहरू। आन्तरिक राजनीतिमा मात्र होइन, विदेशी मञ्चमा पनि उहाँका कदम निकै अर्थपूर्ण थिए। राज्याभिषेककै बेला उहाँले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राख्नुभयो, जसलाई भारत बाहेक 116 भन्दा बढी देशले समर्थन गरेका थिए। त्यस्तै सार्कको स्थापना र त्यसको सचिवालय नेपालमा ल्याउन उहाँको ठूलो भूमिका रह्यो। 2045-86को नाकाबन्दीमा उहाँले राष्ट्रिय अडान छोड्नु भएन अनि सबैभन्दा महत्त्वपूर्ण, माओवादी सशस्त्र द्वन्द्वको समयमा सेना परिचालन गरेर बल प्रयोग गर्नुभन्दा राजनीतिक र विकासकै माध्यमबाट समाधान खोज्नुपर्छ भन्ने उहाँको दृढ अडान थियो।
अब भने हामी यस प्रस्तुतिको अर्को मुख्य तर निकै गम्भीर र दुखद खण्डमा प्रवेश गर्दैछौँ, नारायणहिटी दरबार हत्याकाण्ड।
20 सन् 2058 साल जेठ 19 गते शुक्रबार। यो त्यस्तो कालो दिन हो जसले पुरै देशलाई रित्तो र अवाक बनायो। कडा सुरक्षाबीच नारायणहिटी राजदरबारभित्र भइरहेको पारिवारिक जमघटमा एक्कासी चलेको गोलीबारीले राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिसहित राजपरिवारका 10 जना सदस्यको ज्यान लियो।
एक शान्तिप्रिय राजाको यसरी आफ्नै घरभित्र भएको हिंस्रक र दुःखद अन्त्य निकै अकल्पनीय थियो। तर त्यो वियोगान्त र भयानक रातका बावजुद आजको दिनमा इतिहासले उहाँलाई कसरी सम्झन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। उहाँलाई आज पनि नेपाली समाजले एक अत्यन्तै उदार, शान्तिप्रिय र गहिरो देशभक्ति भएको राष्ट्रप्रमुखको रूपमै ससम्मान स्मरण गर्छ। देश र जनताको हितलाई सधैँ केन्द्रमा राखेकाले नै उहाँको जनताका राजाको छवि मृत्यु पश्चात अझै बलियो भएको छ।
अब अन्त्यमा हामी सबैले विचार गर्नुपर्ने एउटा गम्भीर प्रश्न, एक जनताका राजाको यो स्मृति र उहाँले छोडेको शान्ति तथा लोकतान्त्रिक रूपान्तरणको विरासतले आजको आधुनिक नेपालको ऐतिहासिक पहिचानलाई कसरी आकार दिइरहेको छ? यो प्रश्न मनन गर्दै आजको यस प्रस्तुतिबाट बिदा हौं। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।